सुनसरीको धरानमा तेस्रो राष्ट्रिय कृषि यान्त्रीकरण प्रर्दशनी मेला हुने भएको छ। आगामी फागुन 10 गतेदेखि सुनसरीको धरानमा तेस्रो राष्ट्रिय कृषि प्रर्दशनी मेला आयोजना गर्न लागि सोमबार काठमाडौंमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै नेपाल कृषि मेसिनरी व्यवसायी संघका महासचिव खोजराज कटुवाले कृषि यन्त्र र प्रविधिको उपयोग व्यवसाय कृषि विकासको आधार भन्ने मूल नाराका साथ प्रदर्शनी आयोजना गर्न लागि जानकारी दिनुभयो।
नेपाल सरकार कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, प्रधानमन्त्री कृषि आधुनिक परियोजना र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ नामियाको सहकार्यमा मिति 2074 फागुन 10 देखि 13 गतिसम्म धरान उपमहानगरपालिकाको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसको हाताभित्र रहेको फुटबल ग्राउन्डमा कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नारासहित तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2074 सुनसरीको आयोजना गर्न गइरहेको बेहोरा अवगत गराउन चाहन्छौँ। उक्त प्रदर्शनीबाट नेपालको कृषि तथा पशुपालन क्षेत्रमा आधुनिकीकरण व्यवसायीकरण गर्ने उद्देश्यले आधुनिक कृषि यन्त्र, आधुनिक सिँचाइ प्रविधि, गुणस्तरीय बिउ बिजन, पोल्ट्री, डेरी, माछा पालन, पुष्प व्यवसाय लगायतका सम्पूर्ण कृषि, पशुपालन, प्रशोधन र बजारीकरण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा भएका कम्पनीहरूलाई समावेश गरेर प्रदर्शनीको आयोजना गर्न गइरहेको जानकारी गराउन चाहन्छौँ। एवं यस प्रदर्शनीले समग्र कृषि क्षेत्रको सुदृढीकरण, करण, व्यवसायीकरण र आधुनिकीकरणलाई महत्त्वपूर्ण टेवा पुग्ने र समग्र कृषि उत्पादन वृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौँ।
मेलामा आधुनिक कृषि यन्त्र, सिँचाइ प्रविधि, गुणस्तरीय बिउ बिजन, पोल्ट्री डेरी, माछा पालन, पुष्प व्यवसाय लगायतका कृषि, पशुपालन र त्यसको संशोधन तथा बजारीकरणका बारेमा जानकारी दिने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरू सहभागी हुनेछन्। 4 दिनसम्म चल्ने मेलामा 150 भन्दा बढी स्टल रहनेछन्। मेलामा करिब 10 करोड आर्थिक कारोबार तथा 50,000ले अवलोकन गर्ने अपेक्षा पनि गरिएको छ।
म खोजराज कटुवा।